चामल भिजाउनु आइतबार।
हेलो हेलो दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू हेर्नु नि, लिपस्टिक मेरो अलि गाढा भएन के, राम्ररी देखेको छु नि होइन साथीहरू। त म आज चाहिँ अहिलेको टाइम भन्नुहुन्छ साथीहरू दिउँसोको 1:30 बजे भ्लग सुरु गरेको छु साथीहरू। म चाहिँ कहाँ जान लागेको छु भने नि साथीहरू, तिहार आइहाल्यो हेर्नु है, तिहार आइसक्यो। अब सेल अलिअलि त पकाउनै पर्यो होइन, अब अलिअलि धेरै त खाइँदैन भए पनि अलिअलि घरमै पकाउनै पर्यो। सधैँ मैले सेल पकाउँदाखेरि चाहिँ यता भाँडा माग्न उता भाँडा माग्न गइरहनु झ्याउ लाग्यो साथीहरू। त्यही भएर आज चाहिँ म सेल पकाउनको लागि सेल पकाउने भाँडो किन्न जान लागेको छु। म मात्र होइन, मेरो म्याम हजुर पनि हुनुहुन्छ है, म एक्लै होइन। आज नुहाइ धुवाइ कार्यक्रम गरेको साथीहरू, अलिअलि लुगा पनि धोइदिएको है, लुगा त सधैँ नै हुन्छ है, don't mind. अब म चाहिँ म्याम हजुरलाई त्यहाँ भेटेर सेल पकाउने भाँडो कस्तो किन्छु म हजुरहरूलाई देखाइ नै हाल्नेछु। आज मेरो पट्टु पनि नुहाएको, मामु पनि नुहाएको है। पट्टु हेर्दैछ, रिसाइरहेछ नुहाइदियो भनेर। त साथीहरू अब चाहिँ म हेर्नु नि मेरो बुढोलाई यहाँ अब खाना भर्खर बसालिदिएको छु, कस्तो छ्यार्र भएछ आज। त अब चाहिँ म चोकतिर जान्छु, यहीँ तल चोकतिर हो, धेरै टाढा पनि होइन। अब चाहिँ म ढोका सोका लाएर म जानेछु, म्याम हजुरलाई भेटेर अनि म चोकतिर गएर पसलतिर गएर सेल पकाउने भाँडा किन्नेछु। हजुरहरूले भिडियो कन्टिन्यू स्किप नगरिकन हेरिरहनु होला, मैले कस्तो खालको चाहिँ भाँडा किन्छु भनेर। अहिले त धेरै थरी आएको छ नि त सेल पकाउने भाँडा होइन। त हजुरहरूले भिडियो पुरा पुरा फुल भिडियो हेर्नुपर्ने छ है त। ल अब म चाहिँ हिँडेँ है साथीहरू। ल खाना बसालिदिएको छु, खाना दिनु। ए मोबाइल ल्याउ ल, मेरो छोरी चाहिँ जति हेर नि मेरो मोबाइल चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ। उसलाई चाहिँ टप किनिदिनु पऱ्यो के अरे कानमा साथीहरू। बिहान एउटा टप मैले खिया लायो भनेर फालिदिएको, उसलाई अब नयाँ किन्नु पर्यो। मेरो मोजा छ कि छैन बाहिर? मोजा त चाहिन्छ त खुट्टामा त, वहाँ पुग्नुपर्छ। लौ त यो लिउ त। म मौसम सफा आनन्द छ, म चाहिँ गइरहेको छु बाटो बाटोमै। म चाहिँ हाम्रो म्याम हजुर भाटामा आइपुग्न आँटेँ। ऊ यो पसलमा बस्नुभएको छ है, यहाँ म हजुरहरूलाई देखाउँछु। दर्शन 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 दर्शन।
सेल पकाउने कराई
आमा नि
किनेर आइसक्नु भयो म्यामले त। आइसकेँ। किन होइन, बिउलाको हो क्या हेरेको।
कहाँबाट? हाम्रो म्याम हजुरले मलाई धन्नै सातो उडाइदिनु भएको। झन् मेरो साथीहरूलाई म आज सेल पकाउने भाँडा लिन जानु लाग्छु साथीहरू भनेर भनेको त मैले नि यस्तै किन्न लगाएको।
ल जाऊ।
यस्तै हो ल्याउने नै? हजुरको छ होइन यस्तो?
यस्तै चाहिँ छैन।
छैन यस्तो? हजुर बिमला म्याम आरामै हुनुहुन्छ? म्याम हजुर, हजुर त दह्रो काम पाउनु भएछ।
एकदम आराम हजुर।
ल ज्यान चाहिँ घटाउनु है, म जस्तै स्लिम हुनु, चिया नखानु
चिया नखानु ल जाऊ।
घट्छ। हामी चाहिँ धुलो खाइ खाइ बाटोमा हिँडिरहेछौँ। म नुहाएको र ननुहाएको एउटै भयो। यता नि बाटो छ नि, यता नि बाटो छ होइन?
यहाँ
के भयो?
अड्क्यो,
डोर अल्झेको अल्झे। यता नि बाटो छ जस्तो लाग्थ्यो त,
त्यहाँ निस्किन मिल्दैन नि त।
हो?
यहीँ बाटैमा आइसक्यो अब।
हेत्तेरिका, ल आइसक्यो अब।
24 नम्बर आउँछ, यो 22 को पितल कुकर 6500 पर्छ।
यो के हो पितलको?
ल यो
देखाउनु।
यो सबभन्दा सानो यो नै 3800 छ, योभन्दा ठुलो 26 नम्बरको किटको भनेको गरम भइहाल्यो।
कराई, यहाँ अर्को कराई यस्तो गरम। के कराई रे यो?
यो इन्डक्सनमा पनि लाग्ने, दुवैमा लाग्ने यो काँस किट भन्छ के, काँस किट भन्छ, आइरन, कास्ट आइरन भन्छ के।
किट। यसमा चाहिँ पकाएको खाना। ल हामीले चाहिँ यो कालो कराई लिए फाइनली मैले चाहिँ है, हाम्रो म्याम हजुरले चाहिँ पुगेन, तर नेक्स्ट टाइम आउनेछौँ हामी फेरि लिन।
फाइनल मलाई चाहिँ पुगेन, सकिएछ।
मेरो लागि चाहिँ यो भयो,
भयो
तर सस्तै हो है, त्यस्तो महँगो होइन। ल है मेरो चाहिँ कराई आइपुग्यो, यहाँ हेर्नको घुइँचो भइसक्यो साथीहरू।
मेरो यत्रै हो है।
हो बिचमा छैन रहेछ। अब यसमा भए मालपोवाहरू जे पनि पकाउन पाइयो,
मालपुवा उखुरी सुरी सबै भयो क्या, सबै हुन्छ।
सबै पाइयो।
पापड सापड पुऱ्याउन पाइयो।
अनि त्यही भएर त अब यहाँ बसेर चिया खानु त होला नि। ल बिमला म्याम चिया बनाउनु। ओहो
चिया पोते
दिउँसो त चिया खानुपर्छ, दिउँसो चिया खानुपर्छ, बेलुका मात्र।
कति सेरी के भन
कति पर्यो होला ल भन्नु त?
कति पऱ्यो के थाहा, मैले त अर्काले पाउँदिनँ
कति पर्यो?
500
होला होला, मलाई त खै आएन कि।
होला, आयो होला 500ले। आमै उता साडी कस्तो राम्रो है, दुलैको हो क्या हो?
एउटा हातले कसले उचाल्छ त बाबा?
ब्लाउज पनि सकिँदैन सकिँदैन सकिँदैन, एउटा हातले है।
यो कराई त हुनसम्म छ हेर त। म त यस्तै ल्याउने, यस्तो ल्याएन भने सम्झनाको चोर कति गरौँ हो के?
आमा हुन्छ, गरम छ गरम छ गरम छ,
फाल्टो पऱ्यो।
गरम छ। ओहो
ए यो त झन् यस्तो काइदाको रहेछ, यता बाहिर उसै ननिस्केको टुँडो
निस्किँदैन नि एकताको, मेरो त छैन। छ क्या, छ मेरो
निस्केको राम्रो कि ननिस्केको चाहिँ राम्रो?
ननिस्केको राम्रो,
यहाँ
ननिस्केकै हुन्छ म्याम।
ननिस्केको
निस्केको चाहिँ बरु बलियो हुन्छ होइन र?
होइन, ननिस्केको हुन्छ, मेरो पनि छैन।
होइन, बिमलाको निस्केको छ, निस्क्यो।
मेरो निस्क्यो, यहाँ ओइलिङ गरे
अनि ओइलिङवाला हो नि त नि यो।
तर बिमलाको एउटा मात्रै छ, राम्रो छ, एउटा छ राम्रो
छ, एउटा मात्रै हो।
त्यहाँ हामीले अर्को हेरेको थियौँ नि, त्यसमा एउटा थियो।
छ होइन? हो, ननिक्लेको राम्रो के, यहाँबाट कहिलेकाहीँ पुवाल भयो भने यहाँबाट तेल लक भएर जान्छ।
खोइ म त
अनि यो त वायरिङ छ नि त म्याम हजुर, यो त।
यो वेल्डिङहरू यो फुत्क्यो भने वेल्डिङ गर्न मिलिहाल्छ, एकदम राम्रो यो भएको।
ए अँ ल है साथीहरू, एकदमै राम्रो।
यादै गरेँ।
मेरो घरमा सेल खाना आउनु होला यसपालि, नयाँ कराईमा म सेल पकाएर सबैलाई खाना दिन्छु भनेर अनि म भन्दिनँ।
मै बोके हो, सुरु गरिहालौँ त, मै आउँछु सेल पकाउनु।
कहिले हो पकाउनु फेरि?
हाम्रो म्याम हजुर आउनुहुन्छ अरे ल सेल पकाउन। हाम्रो चाहिँ चिया खाने टाइम भइरहेको छ। म्याम हजुरले भर्खर हात धुँदै जानुभएको छ, कति राम्रो। बिमाया म्यामले गिलास चाहिँ कप चाहिँ एकदमै राम्रो दिनुहुन्छ कि।
त्यो बार पनि ढाल्नै पाइन्छ नि त, म सस्तो अँ
हजुर यो बिस्कुट चाहिँ कति मिठो लागेको, कति मिठो रहेछ यो बिस्कुट।
ए हो,
मिठो छ नि त, कस्तो मिठो छ है।
गर्छ मेरो मोबाइल।
तपाईँलाई धन्यवाद यति मिठो बिस्कुट खान दिनुभएकोमा। चिया पनि मिठो छ, बिन्साले पकायो होइन?
अनि नयाँ कराईमा सेल चोप्न हुन्थ्यो,
त्यो पनि दिन आउँछ, त्यो पनि दिन आउँछ।
अहिलेको अहिले नहुने है।
नहुने रहेछ। अब कहिले हो,
आयो अब।
अब त घरमा भएका बासी सासी सेलहरू घरमा ल्याउनु पर्छ है चियासँग खान।
अब त्यहाँ त्यसो बनाउनु पर्छ,
शनिबारै भन्छ।
अरूलाई त के भन्नु, अम्बिका भण्डारी म्यामलाई चाहिँ
ल को कोले हाल्नुहुन्छ हुन्छ।
कहिले?
भोलि पर्सि, भोलि त भयो आइतबार हो ल, आइतबार बनाउनु।
एक किलोको त सप्रियो भने त हुँदैन क्या बिसवटा।
भोलि बेलुका 2 माना चामल भिजाउनु, आइतबार सेल पकाम 2 मानाको, त्यसमा कस्तो बन्दो रहेछ, अनि फेरि अर्को कराई ल्याउनु पर्यो।
ल
नल्याउने
बन्छ रोटी त राम्रो बन्छ।
कहिले बनाउने त?
पर्सि
त्यही त नि, चामल कसरी बनाउने, मतलब के गर्ने?
केही गर्नै पर्दैन, भोलि 2 माना चामल भिजाउनु भइहाल्छ।
दुई माना चामल कस्तो चामल
भोलि बेलुका 2 माना चामल भिजाउनु, मोटा चामल,
मिलबाट लानु पर्यो होइन? मोटा चामल
मोटा टाइचिनको भए त झन् राम्रो।
टाइचिन पनि हुन्छ? ए मिलमा पाइहाल्छ नि।
टाइचिनको त झनै
सेलै हो टाइचिनको।
टाइचिनको राम्रो हुन्छ।
ए हाम्रो हो।
1 किलो चामल भयो नि काफी।
ल 1 किलो बनाऊँ, 1.5 किलो जति बनाउँला नि।
1 किलै बनाउनु न, धेरै बनाउनु परेन।
ल है हामी चाहिँ अब घर गयौँ कराई बोकेर।
नयाँ गाई कराई कति पल्ट उचाले कि
गाइज हो। ल बिमला म्याम बिन्सा नयाँ कराई पो हो त नि। अनि ल अब डान्सको लागि रेडी गर, भोलि कार्यक्रमको लागि।
गाई चाहिँ हो।
यो बाबुलाई नचाउने।
आमालाई नमस्ते नगरेको?
खै
नमस्ते चाहिँ कहिले हो के गर्ने, किन हो अहिलेको बच्चाहरू?
ननाचेर हुन्छ। ल है हामी चाहिँ घर गयौँ अब।
नमस्ते खै त।
म दिन्छु नै,
ल आउनु म्याम हजुर मेरो घरतिर जाऊँ।
आउनु हाम्रो घरतिर जाने
अब हाम्रो म्याम हजुर घरतिर जानुहुन्छ। म चाहिँ हामीले साग पनि किन्यौँ है, साग देखाइदिउँ न, फर्सी पनि किन्यौँ।
फर्सी यहाँ छ, आउनु कि जाऊ।
ल म चाहिँ गएँ होइन साथीहरू, म चाहिँ घर आइसकेँ। यहाँ किनमेल गर्दै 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 है, कतै साग किने, कतै मसला किने, कतै थोरै चामल ल्याएँ टाइचिनको, अनि फेरि बेसार मसला खुर्सानी के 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 किनमेल। मेरो यहाँ किनमेल देख्न सक्नुहुन्छ, यहाँ टन्नै छ पोका र पोकी, विशेष गरी यो कराई किने म हजुरहरूलाई फेरि देखाउने छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यस्तो कराई लिएको छु साथीहरू। मैले चाहिँ नि साथीहरू यो यहाँ चाहिँ चुच्चो भएको पाइनँ होइन, तर जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै साथीहरू।
यसमा चाहिँ साथीहरू अब अरू बेला मालपाहरू होइन, खजुरी बिस्कुटहरू यताउति बनाउनु पर्यो भने पनि सजिलो हुन्छ। त्यही भएर भित्र चुच्चो नपाएको पनि राम्रै भयो। अब मैले चाहिँ यस्तो कराई लिएर आएँ, हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ राम्रो लाग्यो साथीहरू। अब हात कालो भइहाल्यो, हात धुनु पर्यो। हेर कुकरहरू कस्तो भएको फ्यार के हुन्छ के हुन्छ आजभोलि त। त साथीहरू मेरो चाहिँ आजको भ्लग यति नै। यहाँ हेर्नु न, यहाँ अर्को बहिनी चाहिँ डान्स सिक्न गएको छ कि, ऊ चाहिँ अब उसको ताइकान्डोबाट डान्स गराउने रे।
ताइक्वान्डो होइन, तेक्वान्डो।
तेकान्डो मलाई चाहिँ आउँदैन कि, फेरि अलि भन्न गाह्रो छ नि त साथीहरू।
टेक्वान्डो।
तेकान्डोबाट भैली कार्यक्रम गराउने रे, त्यही भएर ऊ चाहिँ अब डान्सको लागि गएको छ। बिहान गेमको लागि, बेलुका दिउँसो डान्सको लागि उसलाई भ्याइ नभ्याइ छ। अब भवनको लागि पनि बिचरा डान्स सिक्नु पर्नेछ, साह्रै भ्याइ नभ्याइ छ सानीलाई चाहिँ। यो झुम्री चाहिँ के भन्नु र, जतिखेर नि यत्तिकै हो यो झुम्री। बिहान अलिअलि पढे जस्तो गर्ने हो, गाली गर्छ भनेर पढेको देखाएको, मोबाइलमा हेरेर होमवर्क गरिरहेछ, मलाई थाहा छ, मोबाइल हेरेर होमवर्क गरिरहेछ।
जे भए नि एउटा सकाउँछु नि त नि मैले।
त्यो तास किन निकालिरहेको, त्यो तास किन निकालेको अब?
अनि न आएको हो नि त अनि यस बट्टाभित्र राख्न अल्छी लाग्यो।
त्यो साथीहरू मेरो चाहिँ आजको भ्लग विशेष भनेको कराई लिएर आएको। हजुरहरूलाई मैले अब जे सामान किनेको छु, जे गरेको छु, जस्तो गरेको छु, हजुरहरूमा चाहिँ मैले भिडियो लिएर आउनै पर्छ र लिएर आउने छु भन्दै हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.